माथि तल गएछ कि?
ताराको जहाज अझै बेपत्ता। प्रचण्ड पुत्री र बागमतीका मन्त्री र धरानका मेयरले दिइसके श्रद्धाञ्जली। हामी कुराकानी गर्दा गर्दै सँगै जोमसोमका लागि उडेका थियौँ। बेपत्ता विमान धनुषको एकै परिवारका 7 जना। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी सम्पूर्ण नेपाली माझ पुर्याएर सक्दो सपोर्ट गर्नुहोला र हामी तपाईँलाई ताजा ताजा अपडेटहरू दिइरहनेछौँ। कास्कीको पोखराबाट मुस्ताङको जोमसोमका लागि उडेको तारा एयरको विमान 3.5 घण्टादेखि सम्पर्कविहीन थियो। 19 जना यात्रुसहित आइतबार बिहान 9:55 जोमसोमका लागि उडेको तारा एयरको 9NAT Twitter विमानको अवस्था अझै पत्ता लाग्न सकेको छैन। उडान भनेर जोमसोमतिर लागेको विमान मुस्ताङको शिखा पुगेपछि बेपत्ता भएको हो। त्यसयता विमानको अवस्था पत्ता लगाउन नसकिएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। मौसम प्रतिकूलताका कारण सम्पर्कविहीन जहाज खोज्न हेलिकप्टर पनि पठाउन नसकिएको प्राधिकरणले उल्लेख गरेको छ। सम्पर्कविहीन विमानको अवस्थाबारे खोज तलासका लागि सम्भावित दुर्घटना स्थल पठाएको फिस्टेल एयरको हेलिकप्टर प्रतिकूल मौसमका कारण जोमसोम नै फर्किएको छ। काठमाडौँ, पोखरा र जोमसोम विमानस्थलमा खोज तथा उद्धारका लागि थप हेलिकप्टरहरू स्ट्यान्ड बाई रहेकाले मौसम सुधार आउन साथ हवाई मार्गबाट खोजी कार्य सुरु गरिने खोज तथा उद्धार समन्वयन केन्द्रले जनाएको छ। सम्पर्कविहीन जहाजको अवस्था अज्ञात रहेकी अवस्थामा सामाजिक सञ्जाल र केही सञ्चार माध्यमहरूमा तत्कालीन भारतीय सेनाध्यक्ष विपिन रावत दुर्घटनामा परेको हेलिकप्टरको तस्बिर राखेर भ्रम छरिरहेका छन्। सामाजिक सञ्जालमा फेसबुकका केही प्रयोगकर्ताहरू बीच तारा एयरको विमानमा सवार यात्रु र चालक दलका सदस्यहरूलाई श्रद्धाञ्जली दिने होडबाजी नै चलेको छ, जसमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सचिवालयदेखि बागमती प्रदेश सरकारका मन्त्रीहरू पनि रहेका छन्। प्रचण्डकी स्वकीय सचिव तथा पुत्री गंगा दाहालले दुर्घटनाको पुष्टि नहुँदै श्रद्धाञ्जली दिइसकेकी छन्। दुःखद खबर, 19 जना यात्रु लिएर 9:55 पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको विमान लेतेमाथिको पहाडमा दुर्घटना भएको छ। उक्त दुर्घटनामा परी मृत्यु हुनुभएका सम्पूर्ण यात्रु लगायत चालक दलका सदस्यहरूमा हार्दिक श्रद्धाञ्जली अनि परिवारजनहरूमा हार्दिक संवेदना। उनले यो स्ट्याटस केही समयपछि फेसबुकबाट हटाएकी छन्। यस्तै बागमती प्रदेशका युवा तथा खेलकुद मन्त्री रत्न ढकालले पनि घटनाको आधिकारिक पुष्टि नहुँदै श्रद्धाञ्जली दिएका छन्। सुनसरीको धरान उपमहानगरपालिकाका नवनिर्वाचित प्रमुख हर्क सापाङले पनि हतारमा श्रद्धाञ्जली दिएका छन्। उनले लेखेका छन्, हवाई जहाज दुर्घटनामा परी ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै थोत्रो हवाई जहाजहरू विसर्जन गर्न गराउन नेपाल सरकारलाई अनुरोध गर्दछु। अब आउनु अर्को समाचारतर्फ लागौँ। प्लेन उड्नु अघिको पाइलटले आफ्नो बुबालाई गरेको त्यो फोन कल। आइतबार बिहान सिनियर क्याप्टेन प्रभाकर घिमिरेको नेतृत्वमा 19 जना यात्रु बोकेर पोखराबाट जोमसोमतर्फ उड्ने तयारीमा थियो तारा एयरको ट्विटर जहाज र सोही जहाजमा को पाइलट थिए उत्सव पोखरेल। बिहान 9:55 जहाज पोखराबाट टेक अफ हुने तयारीमा थियो। प्लेन उड्नु करिब 4 घण्टा अगाडि बिहानै उत्सवले जाजरकोट स्थित खङ्लगामा रहेका बुबा मणिरामलाई फोन गरेका थिए। मणिराम त्यहाँ रहेको नलगाड नगरपालिकामा स्रोत व्यक्तिका रूपमा कार्यरत छन्। जतिबेला छोराले फोन गरेका थिए त्यतिबेला उनी खलङ्गाको सम्बामा होटलमा बसिरहेका थिए। उनीसँगै उक्त नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मनबहादुर गिरी पनि थिए र छोराको फोन उठाएर मणिराम लाउड स्पिकरमै बोले र एकछिनपछि पोखराबाट जोमसोमको फ्लाइट छ, अब तयारी हुँदैछ। उत्सव र बाबु बीचको संवाद छेउमै रहेका मनबहादुरले सुनिरहेका थिए। अहिले सोही जहाज बेपत्ता भएको खबर सुनेपछि मनबहादुर झसङ्ग भएका छन्। उनीहरू बीचको सुखद वार्तालापपछि हामी दुईजना नलगाड दलतिर हिँड्यौँ। उनले फेसबुकमा उनीहरू बीचको वार्तालाप राख्दै लेखेका छन्, दल्ली पुगेको केही समयमा सर आत्तिँदै म कहाँ आएर छोराले चलाएको जहाज सम्पर्क बाहिर भएको खबर गर्नुभयो। मेरो मनमा पनि तनाव सुरु भएर घाँटीको व्यवस्था गरेर नेपालगञ्जतिर पठाइयो। भगवानसँग पुकार छ बाबु उत्सव सहित सबैजना जीवित फेला परुन्। बुझिए अनुसार मणिरामका छोरा दुई छोरा मध्ये उत्सव कान्छा छोरा हुन्। 25 वर्षीय उनले 2 वर्ष पहिले फिलिपिन्सबाट पाइलट कोर्स पुरा गरेर तारा एयरमा जागिर सुरु गरेका थिए। त्यस्तै मणिरामका जेठा छोरा उदिप पोखरेल पनि यति बेला पाइलट बन्नका लागि फिलिपिन्स छन्। छोराको पाइलट रहेको जहाज बेपत्ता भएको खबर सुनेपछि बुबा मणिराम यति बेला नेपालगञ्ज लागेका छन्। बिहानको संवाद नै अन्तिम नहोस् याद यही आसनमा। यो पनि तारा एयरको एउटी ट्विटर विमान लेते क्रस भएर धौलागिरी मोडिएपछि सम्पर्कविहीन भएको बताएको छ। विमानको खोजीका लागि सुरक्षाकर्मीलाई स्ट्यान्ड बाई राखिएको छ। विमानमा 19 यात्रु र 3 जना चालक सदस्य दलका सदस्य सवार थिए। यसैगरी आउनु सबहरूको समाचारतर्फ लागौँ। हामी कुराकानी गर्दै सँगै जोमसोमका लागि उडेका थियौँ। तारा एयर र हाम्रो समिट एयर जहाज पोखराबाट आज बिहान सँगसँगै उडेको थियो। म समिट एयरको लेट विमान उडाउँदै अघि अघि थिएँ र प्रभाकर सर तारा एयरका क्याप्टेन मेरा पछि पछि आइरहनु भएको थियो। बिहान 9:42 मेरो जहाज उड्यो, जहाँको 9:55 उड्यो। हामी 1-2 मिनटको अन्तरमा पोखरा विमानस्थलबाट जोमसोमका लागि यात्रु बोकेर उडेका थियौँ। पोखराबाट जोमसोम लेट विमानका लागि 15 मिनट र ट्विटर विमानका लागि 17 मिनट हाराहारीको दूरीमा पर्छ। उहाँले उडाइरहेको क्यानेडियन जहाज ट्विटर, मैले उडाइरहेको जहाज चेक रिपब्लिक लेड टर्बो। उहाँको जहाजको दाँजोमा मेरो जहाजको गति अलि बढी हुन्छ, तर पनि हाम्रो बाटोमा कुराकानी भइरहेको थियो। हामी टावरकै फ्रिक्वेन्सीमा कुराकानी गर्दै उडिरहेका थियौँ। खास गरी हामी जोमसोम जाँदा 10,500 फिट उचाइमा उड्छौँ, तर आज तल फेदीमा बादल देखिएकाले हाम्रो जहाजलाई 12,500 फिट उचाइमा उडेका थियौँ। सायद उहाँ पनि 12,500 फिट हाराहारी उचाइमै उडिरहनु भएको थियो। इनरोड जहाज उड्ने बाटोको मौसम सफा भएकाले हाम्रो दुवै जहाज VFR visual flight and rules हेरेर जहाज उडाउने विधि अनुसारै उडेका थियौँ। पोखराबाट उडेपछि म्याग्दीको घोडे पानीसम्म पोखरा टावरको सम्पर्कमा जहाज हुन्छन् र त्यसपछि हामी पोखरा टावरको सम्पर्कबाट अलिग हुन्छौँ। घोडे पानीदेखि मुस्ताङको लेतेसम्मको आकाशमा उड्दा जहाजहरू न त पोखरा न त जोमसोमको टावरको सम्पर्कमा हुन्छन्। लेती नागिसकेपछि मुस्ताङको चुच्चे टुकुचेपछि हामी जोमसोम टावरको सम्पर्कमा जोडिन्छौँ। आज म जोमसोम विमानस्थल नजिकै पुग्दा प्रभाकर सरको जोमसोम टावरसँग कुरा भएको थियो। म अवतरणका लागि तयार भएँ। उडेनको भाषामा यसलाई फाइनल पोजिसन भनिन्छ र मेरो जहाज अवतरण भएर केही मिनटमै मेरो पछि पछि आइरहेको ताराको जहाज जोमसोम विमानस्थलमा अवतरण हुनुपर्ने, तर भएन। यदि मौसम राम्रो नभइदिएको भए वा मैले अगाडि नदेखेको भए सायद म फर्किन्थेँ, तर मौसम ठिकै थियो। प्रभाकर सरलाई मैले ट्र्याक मेन्टेन गरेर अल्टिच्युड मेन्टेन गरेर म अगाडि देखिरहेको छु, अघि बढिरहेको छु भनेको थिएँ। हाम्रो जहाज फाइनलमा हुँदा उहाँले जोमसोम टावरसँग त्यहाँको मौसमको जानकारी माग्नु पनि भएको थियो। आइतबारका लागि जोमसोम म दोस्रो र त्यहाँ तेस्रो उडान हुनुहुन्थ्यो। हामी दुई आउनु अघि मेरै कम्पनीको अर्को जहाज अल्फा किलो जुलु जोमसोम I Pokhara फर्किसकेको थियो। शनिबार पनि हामी सँगसँगै थियौँ। उहाँले जोमसोमका लागि 4वटा उडान गर्नुभएको थियो। मैले पनि 4वटै उडान गरेर 12 बजेपछि क्रिउ क्याम्प फर्केको थिएँ। ताराको जहाज हराएपछि यता जोमसोमको माहौल बिग्रिएको छ। सायद आज हामी अब पोखरा फर्किँदैनौँ। यसै गरी बेपत्ता विमानमा धनुषाका एकै परिवारका 7 जना रहेका छन्। विमानमा धनुषाको मिथिला नगरपालिका वडा नम्बर 11 तुलसी पाठीका एकै परिवारका 7 जना रहेको खुलेको छ र उनीहरू तीर्थयात्राका लागि गएका थिए। स्थानीय राजन कुमार गोलीका परिवार र आफन्तसहित 7 जना गोली नेकपा र एकीकृत समाजवादीका धनुषा जिल्ला सदस्य हुन्। विमानमा गोलीसहित उनका बुबा इन्द्रबहादुर गोली र आमा राममाया तामाङ, काका पुरुषोत्तम गोली, काकी तुलसी देवी तामाङ, मामा मकर बहादुर तामाङ र माइजू सुकुमाया तामाङ थिए। उनीहरू मुक्तिनाथ दर्शनका लागि हिँडिरहेका थिए र शुक्रबार घरबाट मुक्तिनाथ दर्शनका लागि हिँडिरहेका उनीहरू शनिबार पोखरा पुगेका थिए। आज बिहानै तारा एयरको विमानबाट मुक्तिनाथ दर्शनका लागि हिँडेको परिवारले जनाएको छ। उक्त विमानमा चालक दलका 3 सदस्यसहित 22 जना यात्रु सवार थिए र एकै परिवारका 7 जना सवार विमान बेपत्ता भएको खबरले परिवारसहित गाउँले चिन्तामा डुबेको छ। अब आउनु अर्को समाचारतर्फ लागौँ।